नमस्ते, राधे राधे। 25 इयर्सको यो मेल पाम हो। उहाँ अहिले आउट अफ कन्ट्री हुनुहुन्छ है। हात हेर्दा गुलाबी कलरको देखिन्छ। एकदमै प्रोग्रेस गर्ने व्यक्ति हुनुहुन्छ। 35 वर्षसम्म अत्यन्तै राम्रो कमाइ काज रहनेछ। त्यस पछाडि पनि केही समय पछाडि अत्यन्तै राम्रो रहनेछ। यो हातमा धेरै कुराहरू समेटिएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ हस्तरेखा सिक्न बुझ्न भने हजुरले यो फुल भिडियो हेरेर साथ दिन सक्नुहुनेछ। अब यहाँनिर सुरुमा हेर्ने भनेको हामीले धनुषाकार छ कि छैन। धनुषाकार एकदमै राम्रो देखिन्छ। सोच्न सक्ने क्षमता कमजोरी हुन्छ, सोच्न सक्ने क्षमता एकदमै राम्रो, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहन्छ। यसले एउटा बेनिफिट दिँदैन है। के दिँदैन भन्दा यो तपाईँको यो औँला टपसम्म पुगेको छ, यो औँला यो यसको बिच भागभन्दा माथि पुगेको छ सूर्यको औँला। अब यो गुरु कहाँ छ? यो तल छ, जबकि सूर्यको औँलाभन्दा तल छ। यस्तो कन्डिसनमा हल्का यो ढल्किएको पनि छ। इगो स्वभावको बनाउँछ व्यक्तिलाई। यस्तो कन्डिसनमा एकदमै धेरै रिस्क लिएर कामहरू गर्ने गर्नुहुन्छ। र तपाईँको यहाँनिर के देखिन्छ, यो चाहिँ एकदमै धेरै फास्ट निर्णय लिने योग देखिन्छ। अब यो फास्ट निर्णय लिने योग र यो तपाईँको एकदमै धेरै रिस्कमा काम गर्ने योग अलिक मेल खाँदैन। केमा भन्दा कान्छी औँला टपसम्म पुगेको छैन। यदि यहाँसम्म कान्छी औँला पुग्थ्यो भने हजुरलाई account, money management, finance, financial management यी कुरामा एकदमै राम्रो रहन्थ्यो र तपाईँले लिएको फास्ट डिसिजनले, फास्ट निर्णयले तपाईँलाई राम्रो साथ दिने थियो। तपाईँले लिएको फास्ट निर्णय र एकदमै धेरै पैसाको निर्णयले गर्दा तपाईँलाई कतै न कतै पैसासँग सम्बन्धित कुराहरूमा लस बिहोर्नु पर्ने स्थिति हजुरको हातमा देखिन्छ। अब यहाँनिर यो औँलाको लगभग चौडाइ र यसको चौडाइ उस्ता उस्तै देखिन्छ। राजयोग भन्न चाहिँ मिल्दैन, जे होस् नियर राजयोग हजुरको देखिन्छ, नजिक नजिकको राजयोग हजुरको देखिन्छ। यस्तो कन्डिसनमा चौडाइ लिएर बनेको छ, मेहनती स्वभावको बनाउँछ व्यक्तिलाई, एकदमै धेरै मेहनती बनाउँछ है, चौडाइ लिएर बनेको छ। अनि यो भाग अलि टाढा छ, यो बुढी औँला। यस्तो कन्डिसनमा व्यक्तिमा अलिकति फ्यामिली रिलेटेड कुराहरूमा टाढिनु पर्ने योग देखिन्छ है। फ्यामिलीसँग त्यति कुरा बन्दैन र शारीरिक ऊर्जा कमजोर रहन जान्छ। तपाईँको यसैमा पनि भित्री मङ्गल कम नै छ, जस कारणले गर्दा शारीरिक ऊर्जा अत्यन्तै कमजोर रहन जान्छ। जति भित्र तपाईँ जति बोल्नुहुन्न त्यति बाहिर तपाईँलाई अत्यन्तै राम्रो गुड फिल हुन्छ है। अब यो भन्दा यो हल्का बढी उठेको स्थितिमा छ यो साइड है। यस्तो कन्डिसनमा व्यक्तिलाई पार्टनरसिप व्यापार व्यवसाय राम्रो हुँदैन, रहँदैन पनि। यसलाई पनि हजुरले अलिकति विचार गर्न सक्नुहुन्छ। पार्टनरसिप व्यापार व्यवसाय गर्नुभयो भने तपाईँभन्दा तपाईँको पार्टनरलाई फाइदा बढिरहन्छ, त्यति साह्रो घाटा पनि होइन नर्मल्ली है। अनि योभन्दा यो चौडाइ लामो छ, लम्बाइ लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू लगभग लगभग ठिकठाकै रहने योग देखिन्छ यस्तो कन्डिसनमा। यहाँनिर औँलाका कुराहरू गर्ने भने प्रत्येक औँलाका फ्लेन्जहरू एकदमै सिधा लाइनिङले घेरिएको छ। तपाईँले कामहरू एकदमै छिटो गर्नुभयो भने तपाईँको काम छिटो बन्छ, ढिलो गर्नुभयो भने ढिलो बन्छ। कुनै ठाउँमा के काम गर्नुपर्ने छ भने त्यो कामलाई छिटो तपाईँले चाहिँ प्रोसेसमा छोडिदिनु भयो भने त्यो काम या हुन्छ या हुन्न, तपाईँले छिटो रिजल्ट पाउनुहुनेछ है। फ्लेन्जहरू यो फ्लेन्ज लगभग लगभग फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छ। यो फ्लेन्ज र यो फ्लेन्ज लगभग बराबर, यो फ्लेन्ज है, यो फ्लेन्ज र यो फ्लेन्ज बराबर छ। जति सोच्नुहुन्छ त्यति काम, त्योभन्दा बढी काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यत्तिकै रिजल्ट प्राप्त हजुरलाई हुन्छ। यो केमा? व्यापारसँग सम्बन्धित रिलेटेड कुराहरूमा। व्यापार पनि त्यति तपाईँलाई राम्रो चाहिँ छैन, म तपाईँलाई जानकारी दिउँला अहिले। अब यहाँनिर यो फ्लेन्ज, यो फ्लेन्ज र यो फ्लेन्ज बराबर कन्डिसनमा देखिन्छ। क्यामेराको एङ्गलले गर्दा प्रायः यो फ्लेन्जहरू छोटो देखिएको हुन्छ, तर बराबर लेभलमा छ हजुरको। अनि यो फ्लेन्ज, यो फ्लेन्ज र यो फ्लेन्जमा यो फ्लेन्ज सानो छ हजुरको है। जति धन सम्पत्ति कमाउने सोच्नु भएको छ त्यति तपाईँको लाइफमा पुरा चाहिँ नहोला, तर नेम फेम इज्जतसँग सम्बन्धित कुराहरू हजुरले राम्रो लाभ प्राप्त गर्नुहुनेछ है। अब यहाँनिर पनि त्यही किस्सा छ, यो बढी सानो छ, अरू सबै ठिक छ। गुरुसँग सम्बन्धित कुराहरूमा थोरै तलमाथि रहन सक्छ। पुरा मान सम्मान इज्जत प्राप्ति जति सोच्नुहुन्छ त्यति चाहिँ रहँदैन। तपाईँले थोरै काम गरे पनि धेरै मान सम्मान होस् भन्ने तपाईँले विचार गर्नुहुन्छ, त्यो तपाईँको लाइफमा कमै देखिन्छ।
लगभग देखिँदैन भन्दा पनि हुन्छ। अब यो तपाईको बढी भाग उठेको, यो भाग उठेको छ। यस्तो कन्डिसनमा व्यक्ति अत्यन्तै धेरै अल्छी स्वभावको हुन्छ, व्यक्तिलाई अल्छी स्वभावको बनाउँछ। हुन त आजभोलि प्राय सबैको अल्छी स्वभावकै हुनुहुन्छ हातहरूमा देख्दा। तर तपाईँको यस्तो कन्डिसनमा 12 बजेभन्दा अगाडि डिसिजन लिनुभयो भने राम्रो देखिँदैन। कुनै पनि डिसिजन लिनु पर्यो भने 12 बजेभन्दा पछाडि डिसिजन लिनुभयो भने हजुरको लागि बेटर राम्रो अप्सन रहन जान्छ है। अरू त यो भाग बढी उठेको छ। घर फ्यामिलीको घर खर्च तपाईँले एक्लै चलाएको छु मैले भन्ने जस्तो फिलहरू हुनुहुन्छ। यस्तो भयो भने चलाउनु पनि चलाउनुहुन्छ, घर फ्यामिलीको घर खर्च चलाउनु पर्ने हुन्छ हजुरले हातमा देखिन्छ। यो भाग बढी उठेको छ, दुईजना बिचमा तनाव सिर्जना उत्पन्न हुने देखिन्छ। यस्तो कन्डिसनमा दुईटा अप्सन हुन्छन्। सानोमा टाउकोमा चोटपटक छ भने है, त्यस्तो कन्डिसनमा तपाईँको गुरु बलियो हुन जान्छ, जस कारणले गर्दाखेरि तपाईँको रिलेसनमा समस्या आउँछ भन्न सकिँदैन हैन, आउँदैन। प्रायको देखेको जसको टाउकामा सानोमा खत छ त्यस्ता व्यक्तिहरूको रिलेसन एकदमै राम्रो रहन जान्छ। अब यहाँनिर एउटा र दुईवटा लगभग लगभग तेर्सा रेखाहरू देखिन्छन्। तपाईँको लाइफमा दुईवटा इन्कमको सोर्सहरू हुने योग हजुरको देखिन्छ है। अब गुरु, अब यसमा चाहिँ तपाईँको शनि लगभग लगभग स्थिति राम्रो छ, त्यति उठेको पनि छैन, त्यति दबेको पनि छैन, ठिकठाकै देखिन्छ। यस्तो कन्डिसनमा काममा अल्छी आलस्य फिल कहिले पनि रहँदैन र यो भाग बढी उठेको छ। यस्तो कन्डिसनमा बुध अति एक्टिभ छ हजुरको भन्ने बुझ्न सकियो। बुध एक्टिभ भयो भने बोली चाली दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो होइन, बोलीचालीको भाषा मिठो, कसलाई कसरी काम गराउँदा हजुरलाई राम्रो रहन्छ भन्ने कुरा होइन। यो म्यानेजमेन्टको कुराहरू चाहिँ तपाईँले नलिनु होला जिम्मा, किनकि तपाईँमा छँदै छैन म्यानेजमेन्टको जिम्मा लिने है स्थिति। तर जे होस् राम्रो अपर्च्युनिटीहरू, इन्कमहरू तपाईँले प्राप्त गर्नुहुनेछ। केही समयलाई तपाईँको समस्या छ, डिस्टर्बेन्सहरू छ, केही समय राम्रो इन्कम गर्ने योग हजुरको देखिन्छ। अब हामी यहाँ जान्छौँ। अब शनि पर्वतमा मैले लगभग लगभग बक्सको साइन देख्न सकेन है। अब यदि यो बक्सको साइन हो भने यति लामो बक्सको साइन नलिउँ पनि जस्तो लाग्छ, यदि बक्सको साइन सानो हुन्छ, बक्सको साइन सानो साइन देखिएन। यस्तो कन्डिसनमा चाहिँ तपाईँको परिवारबाट प्राप्त गर्ने जुन तपाईँको सम्पत्तिहरू छ त्यो सम्पत्ति तपाईँले नपाउने योग पनि देख्न सकिन्छ है। पैतृक सम्पत्ति नपाउने या नलिने योग हजुरको हातमा देखिन्छ। भित्री मङ्गल ऊर्जावान छैन, शारीरिक ऊर्जा एकदमै कमजोर छ। घर फ्यामिलीमा तपाईँ त्यति नबोल्ने होइन, नर्मल, त्यति घर फ्यामिली त्यति राम्रो रिलेसनहरू पनि नहुन सक्ला, तर रिलेसनमा समस्या होला जस्तो लाग्दैन। तर बाह्य मङ्गल अत्यन्तै ऊर्जावान छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, भोलि के गर्ने, पर्सि के गर्ने, लाइफ अगाडि कसरी बढाउने, त्यस्ता खालका कुराहरू अत्यन्तै धेरै मनमा खेलिरहने गर्छ। यस्ता व्यक्तिहरूमा एन्जाइटीसँग सम्बन्धित समस्याहरू पनि रहन्छ। छ कि छैन तपाईँको एन्जाइटी त्यो पनि हेरौँला होइन। अब यो भाग बढी उठेको छ। यस्तो कन्डिसनमा जो बाहिरी व्यक्तिहरूसँग छ, जो बिजनेस रिलेटेड व्यक्तिहरू, जो काममा बढी फोकस हुने व्यक्तिहरू छन्, उहाँहरूसँग तपाईँको बढी साँठगाँठ हुने योग देखिन्छ। र मेरो विचारमा तपाईँलाई कतै न कतै केस पर्न सक्ने, केस लड्नुपर्ने स्थितिहरू तपाईँको हातमा देखिएको छ है। अब लग्जरीको कुराहरूमा अत्यन्तै राम्रो लग्जरी, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो। गाडी भनेपछि तपाईँको यो कारहरू यता त्यता होइन, एकदमै लग्जरी, घरहरू तपाईँलाई अत्यन्तै लग्जरी चाहिन्छ। यो लग्जरी अत्यन्तै राम्रो प्राप्ति हुने योग हजुरको हातमा राम्रो देखिएको छ। अब यहाँनिर केतु पर्वतमा हेर्ने हो भने यो केतुमा लगभग लगभग पुगेको छ यो भाग्यरेखा है। र यहाँनिर एउटा चन्द्रमादेखि सुरु भएको एउटा अर्को छ तपाईँको यो लाइन। अब चन्द्रमादेखि सुरु भएको यो लाइनले तपाईँलाई विदेश लाने हो, यो लाइनले त पनि तपाईँलाई विदेश चाहिँ लान्छ, तर विशेष गरी राम्रो बेनिफिट तपाईँलाई यो लाइनले दिने हो है। कहिलेसम्म छ लाइन, के छ, यहाँनिर पनि छ विदेश जाने योग। यो कुराहरू म तपाईँलाई अर्को फोटोमा जानकारी दिन्छु।
अब यहाँनिर मैले फिसको साइन यो दाहिने हातमा, नर्मली देब्रे हातमा हो, यो नर्मली फिसको साइन रहेछ देब्रे हातमा, गजबको साइन छ। यो साइनले त्यति ठुलो इस्यु चाहिँ तपाईँको दाहिने हातमा चाहिँ नदेला, जस इन्कमको सोर्सहरू राम्रै दिन्छ यसले है, जस करोडपति बन्ने योग चाहिँ बनाइदिन्छ। दाहिने हातमा भएकोमा अझ राम्रो हुन्थ्यो। अब यो देब्रे हातमा सबै शङ्खको साइनहरू छ, तपाईँको सबै शङ्खको साइन छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ फिस साइन, जुन तपाईँको विदेशको लाइन छ त्यो लाइनमा फिस साइन देखिएको छ। तपाईँको अराउन्ड 25 इयर्सको तपाईँ हुनुभयो भने तपाईँले लगभग 32 अराउन्डसम्म तपाईँ राम्रै पैसा कमाउने योग देखिन्छ। जति पैसा कमाउनुहुन्छ 32 अराउन्डसम्म पैसा कमाउने योग गर्नुहोस्, बचत गर्ने योग गर्नुहोस्, तपाईँलाई 32 सम्म अत्यन्तै राम्रो इन्कमको सोर्सहरू प्राप्त हुने योग हजुरको देखिन्छ। बच्चा बच्चीको योगमा यो लाइन टच भएको छ या छैन डाउट होइन, तपाईँको फोटा त्यति तपाईँ पठाएको जस्तो तपाईँको हेर्न लायक फोटा चाहिँ क्लियर छैन, तैपनि अब जे जस्तो देखिन्छ त्यो जानकारी दिन्छु। मेरो अन्दाजमा यो लाइन पनि यहाँनिर टच भएको छ, यो लाइन यहाँनिर टच भएको छ। छोरा र छोरीको योग हजुरको हातमा देखिन्छ। अब यस्ता व्यक्तिहरूमा एन्जाइटीको समस्या रहन्छ है, अलिकति विचार गर्नुहोला। यहाँनिर फिस साइनहरू हेरौँ पहिला है। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै जुन ठाउँमा त्यो दाहिने हातमा देब्रे हातमा छ त्यही ठाउँमा फिस साइन सानो छ हजुरको यहाँनिर है। यो फिस साइन तपाईँलाई करोडपति बनाउने फिस साइन त्यही हो। अब यहाँनिर यिनी लाइनहरूले विदेश यात्रा बनाउँछ, अत्यन्तै राम्रो। अनि अड्डा अदालत केसहरू या कोर्ट फाइलहरू भएको चिजहरू लड्न पर्ने, केसहरू लड्न पर्ने सम्भावना बढिरहन्छ, लड्नै पर्छ हजुरले, जित्ने चान्सेसहरूको लागि यो बढी उठेको छ। तर यहाँ सिधा लाइनिङ भएको भए म 100% तपाईँको फेभरमा केस आउँथ्यो भन्ने कुरा हुन्थ्यो, तर चाहिँ यहाँनिर लाइनिङहरू देखिनँ मैले, यसमा चाहिँ म भन्न सकिनँ। अनि यहाँनिर तपाईँको यो साइनले एकदमै सुन्दर स्त्री प्राप्ति गर्नुहुन्छ। अन्न नाचो कमी घरमा कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन र मिठो खाना पकाउने स्त्रीको आगमन हुनेछ तपाईँको लाइफमा। मलाई चाहिँ डाउट भएको भनेको कुराहरू यिनै कुराहरू हुन् है। अब यो लाइन टच भएको छ, छोराको योग देखिन्छ यस्तो दुईवटा लाइनमा, दुईवटा छोराको योग देखिन्छ। तर अर्को फोटोमा हेर्ने हो भने कता कता यो लाइन पनि अगाडि गएर टच भएको योग देखिन्छ है। लगभग यो सरी छोरीको योग र छोराको योग। अब तपाईँको फर्ट्युनको बारेमा कुरा गर्छु म हजुरलाई। तपाईँको भाग्य 35 वर्षसम्म ठिकठाकै रहन्छ, 32सम्म राम्रो, 35सम्म ठिकठाकै रहन्छ। 35देखि 36, 37, 38, 39, 39, 40 वर्षदेखि तपाईँले राम्रो कमाउन सुरु गर्नुहुन्छ। यो तपाईँको 5 वर्ष तपाईँको लागि त्यति राम्रो रहँदैन। यो 5 वर्षमा त्यति राम्रो इन्कमको सोर्स हुँदैन, राम्रो कमाइ काज हुँदैन हैन। तर मेरो विचारमा अब यसलाई यसरी लिने हो भने लगभग लगभग 5 वर्ष लगभग 39 वर्षदेखि बल्ल हजुरको भाग्य उदय डबल इन्कमको सोर्समा हुनेछ, एकदमै राम्रो पैसा कमाउनु हुनेछ 39 वर्ष पछाडि।
जब तपाईँ 45 को रेसियोमा पुग्नुहुन्छ तब त्रिबल इन्कमको सोर्स तपाईँको लाइफमा देखिनेछ। अब खर्चका कुराहरूमा अर्को फटा यसैमा पनि ठिक छ, क्लियरै छ हैन। अब यहाँनिर एउटा खर्च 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 र खर्च है, यिनी भनेको लाखौँमा हुने खर्चहरू हुन्, लाखौँमा हुने खर्चहरू हुन्। जस्तो कि तपाईँको यो 30 वर्षमा, 32 वर्षमा, अनि त्यहाँबाट 31 वर्षमा, 32 वर्षमा, 33 वर्षमा र 36 वर्षमा यिनी भनेको एकदमै ठुलो खर्चहरू हुन्। तपाईँ मेनली 35 देखि लिएर 39 वर्षसम्म अलिकति खर्च गर्ने बेला विचार पुर्याएर खर्च गर्ने गर्नुहोला। यो टाइममा तपाईँको लागि त्यति उचित खर्च गर्ने टाइम रहेको छैन। अब यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै जुम गर्नुभयो भने एकदमै क्लियर रेखा भनेको यो उमेरदेखि देखिन्छ, 40 पछाडिदेखि राम्रो इन्कमको सोर्स हुने यो देखिन्छ। हुन त यहाँनिर छ, यो लाइनलाई हेऱ्यौँ भने पनि है, अनि यहाँनिरबाट एकदमै राम्रो इन्कम हुने यो हजुरको हातमा देखिन्छ। अब यहाँनिर विवाहको योगको पनि नर्मल्ली कुरा गर्छु मैले। अफसुटको कुराहरू हेर्ने हो भने अब यहाँनिर अफसुट छ, अफसुट छ, अफसुट छ, 30 वर्षसम्म 3वटा अफसुट छ। यो 3 टाइममा अफसुट भनेको के हो भने इन्कमको सोर्सहरू हो। अत्यन्तै धेरै लाभ प्राप्त हुन्छ, जस्तो कि 10-15 लाखको जग्गा 50-60 लाखमा बिक्नु, यसलाई पनि अफसुट मानिन्छ हैन। स्यालेरी बोनसको रूपमा आउनु त्यो पनि अफसुट हो। अनि तपाईँको यस्तो कन्डिसनमा अचानक लट्रीहरू पर्नु त्यो पनि अफसुट हो हैन। अब तपाईँले लट्रीहरू पनि किनी गर्नुहुन्छ भने जस्तो यो टाइममा लट्री किन्न सुरु गर्न सक्नुहुने भयो, यो टाइममा लट्री किन्न सुरु गर्न सक्नुहुने भयो, यो टाइममा लट्री किन्नुभयो। योभन्दा अरू अफसुट नभएको टाइममा तपाईँले लट्री किन्नुभयो भने तपाईँको लागि ठुलो लस उत्पन्न हुन सक्ने सम्भावना बढी देखिन्छ है। अब यहाँनिर एउटा रेखा तलतिर गएको छ, सायद तपाईँ 25 इयर्स हुनुभयो भने लभ अफेयरमै हुनुहुन्छ हजुर हैन। यो लभ अफेयरको योग देखिन्छ, 100% लभ अफेयर म्यारिडको योग पनि बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर म डाउटमा छु, यदि योमा म्यारिड गर्नुभयो भने यो पनि सेकेन्ड म्यारिज गराउन सक्ने चान्सेस रहन्छ हैन। यदि सानो टाउकोमा चोटपटक छ भने त यसले सेकेन्ड म्यारिज बनाउँदैन, होइन भने बनाउने योग देखिन्छ। तपाईँ अहिले डेफिनेटली लभ अफेयरमै हुनुहुन्छ। यो उमेर तपाईँको लभ अफेयर कहिलेसम्म चल्छ यदि विवाह गर्नु भएन भने लगभग लगभग 25, 26, 26को रेसियोसम्म तपाईँको लभ अफेयर चल्न सक्ने सम्भावना रहन्छ। त्यस पछाडि त्यसलाई चाहिँ ब्रेकअप हुने योग देखिन्छ। अब तपाईँको 24मा यदि लटरी किन्नुभएको भए लटरी पर्न सक्ने सम्भावना, यात्रा हुन सक्ने सम्भावना, राम्रो देशमा जान सक्ने सम्भावना। अनि 25मा नजिकको व्यक्तिको मृत्युको योग पनि हुन जान्छ या यात्राको रेखा पनि हुन जान्छ। विशेष गरी तपाईँको यो लभ अफेयरको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि तपाईँको यो खालको बेनिफिट पाउनुभएको हो हजुरले। यसलाई यात्राको रेखा भन्दा पनि हुन्छ है। अब 25 या 24 को यात्राको रेखा हुनसक्छ। प्रोफिटेबल कामहरू भएको योग देखिन्छ। यसलाई चाहिँ हामीले एन्जल लाइन पनि भन्न पाउँछ, किनभने यो मङ्गलमै देखिएको छ। अब त्यस पछाडि तपाईँको अफसुट कहिले छ भन्दा 26 देखि लिएर 27, 28 भित्रमा अफसुट छ। यो एजमा तपाईँले पैसा राम्रो इन्कम गर्न सक्ने सम्भावना हजुरको राम्रो देखिन्छ। चाहे चाहिँ लट्री परोस्, चाहे तपाईँले घर जग्गा बिक्री होस् हैन, एभ्रिथिङ तपाईँलाई अत्यन्तै राम्रो यहाँनिर लाभ प्राप्त हुने योग देखिन्छ। अब यहाँनिर रह्यो यो अराउन्ड कहिले छ विवाहको योग भन्दा 30 प्लसको उमेरमा तपाईँको म्यारिडको योग हुन जान्छ। अत्यन्तै राम्रो रेखा छ। यो रेखाले तपाईँलाई राम्रो लाभ प्राप्त पनि दिनेछ। अनि यहाँनिर अलिकति डिस्टर्बेन्स पनि हुनुहुनेछ तपाईँ 2-4 वर्ष होइन, 30 प्लस पछाडि जब तपाईँ 40 क्रस गर्नुहुन्छ अनि राम्रो अवसर सुरु छ। 40मा अत्यन्तै राम्रो लाभ प्राप्त गर्ने योग देखिन्छ। यहाँनिर अवसर छ, यहाँनिर, यहाँनिर, यहाँनिर 9वटा अवसर त पुग्दैन सायद मेरो विचारमा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यहाँनिर पनि छ 9वटा। ल है, लगभग लगभग राजयोगको योग देखिन्छ। अब तपाईँको 35 देखि 5 वर्ष कसरी डिस्टर्बेन्स हुन्छ भन्ने कुरा त हामीले भाग्यरेखामा हेऱ्यौँ। अब त्यसले पनि त थाहा त हुँदैन भाग्यरेखामा होइन। अब डिस्टर्बेन्स कसरी हुन्छ भने यो टाइममा 30 प्लसको उमेरमा यहाँ कतै पनि अफसुटहरू तपाईँको लाइफमा देखिँदैन है। यदि ठाउँ ठाउँमा अफसुट भएको मान्छेको यहाँनिर पनि अफसुट हुन पर्थ्यो दुईवटा या तिनवटा, त्यो अफसुट छैन।
जस कारणले गर्दाखेरि सजिलै पनि थाहा पाउन सकिन्छ यो टाइममा तपाईँलाई थोरै डिस्टर्बेन्स हुन सक्ने सम्भावना हजुरको हातमा देखिन्छ है। थोरै डिस्टर्बेन्स हुनुहुन्छ जस्तो पनि देखिन्छ। त्यही भएर चाहिँ अलिकति विचार पुऱ्याउनु पर्यो यो एजमा। अब तपाईँको हाम्रो अर्को लाइफ लाइनमा लग्छु म हजुरलाई, जुनमा हामीले कोरेको छ। अब 30को राउन्डमा विवाहको योग या म्यारिडको योग, अनि तपाईँको लगभग लगभग 40को अराउन्डसम्म है, 1 2 3 4 5, 40 त भन्दैन म, 40 30 35, लगभग लगभग 30 35 भनेपछि 33देखि तपाईँको प्रब्लम स्टार्टिङ हुन्छ है। 33देखि र 37सम्म अति धेरै तपाईँलाई चाहिँ बढी क्याच गर्नेछ त्यो प्रब्लमले। जब तपाईँ 40 क्रस गर्नुहुन्छ, तब 40 सुरु गर्दा बित्तिकै offshoot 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 offshoot. अब यो तपाईँको 40देखि 50को राउन्डसम्म 3वटा अफसुट छ, जस्तो कि दुई दुई वर्षको 3-3 वर्षको ग्यापमा 3वटा अफसुट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। 40देखि क्यालकुलेसन गर्नु 3-3 वर्ष है। यसको डिस्टेन्स पनि सेम छ, यसको डिस्टेन्स पनि सेम छ, 3 43 अनि तपाईँको 46, 43 र 46मा राम्रो अफसुटको योग देखिन्छ। अनि 50मा खर्चको योग देखिन्छ, 50मा खर्चको योग देखिन्छ। अनि 54मा खर्चको योग, 55मा अफसुट, 56मा अफसुट। तपाईँको 5 र 6 हजुरको लागि एकदमै राम्रो टाइमिङ रहेछ भन्ने पनि सकियो यसमा है। अनि यहाँनिर तपाईँको 60मा खर्चको योग, यहाँनिर पनि 55मा खर्चको योग हजुरको हातमा देखिन्छ। अब अरू केही कुराहरू छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ। गुरु अत्यन्तै बलवान छ हजुरको। अब यस्तो कन्डिसनमा यहाँनिर ट्रायङ्गल हुन्थ्यो भने राजनीति क्षेत्रमा अत्यन्तै राम्रो लाभ प्राप्त हुन्थ्यो। उमेर आयु अत्यन्तै राम्रो छ। तपाईँले यहाँनिर हट्याक आउन सक्ने सम्भावना बढी देख्छु मैले। 75 सरी 70को अराउन्डमा हार्टसँग सम्बन्धित समस्या रहला। तपाईँको 25सम्म त्यति राम्रो योग छैन। यी मुटुसँग सम्बन्धित समस्या तपाईँले विशेष गरिकन काम सुरु गर्ने स्टार्टिङ भनेको 25मा कसैलाई पैसा दिनुभएको छ भने त्यो पैसा फस्छ है, त्यसलाई विचार गर्नुहोला, नदिनु होला कसैलाई पनि। र यहाँनिर 26, 27सम्म हजुरको जे होस् नराम्रै योग हजुरको हातमा देखिन्छ। 27सम्म त्यति राम्रो योग चाहिँ छैन। मतलब हार्टसँग सम्बन्धित समस्या, कोही नजिकको व्यक्तिको मृत्युको योग पनि हुनसक्छ, या लभ अफेयरमा डिभोर्सको चान्सेस रहन सक्ने सम्भावना पनि बढिरहने योग हजुरको हातमा देखिन्छ। यहाँनिर क्रसका साइनहरू छ सानो सानो, यसले चाहिँ कतै न कतै डिस्टर्बेन्सहरू ल्याउने गर्दछ। तपाईँ अब विदेशमा हुनुहुन्छ होइन, यहाँनिर सानो बक्सको साइन चाहिँ विदेशबाट इन्कमको सोर्स प्राप्तिको योगहरू राम्रो बन्दछ। सूर्य रेखा अत्यन्तै ठिकठाक रहने योग देखिन्छ। एजुकेसनमा यहाँनिर कुनै पनि लाइनिङहरू मैले देखेन। ठिक छ, अरू केही कुरा छुटेको छ भने जानकारी दिनुहोला। विशेष गरी तपाईँ चाहिँ 25-30 वर्षदेखि अलिकति सतर्कता अपनाउन सक्नुहुन्छ 30 वर्षमा विशेष गरी, र 35 वर्षमा, र 36, 37, 38, 39 वर्ष यो एजसम्म तपाईँलाई त्यति राम्रो देखिँदैन हातमा है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। अरू केही कुरा छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ।